आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल कार्तिक महिनाको तुला राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाई जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, यो कार्तिक महिना कस्तो रहेको छ, नवग्रहहरूले तपाईहरूलाई शुभ या अशुभ के कस्तो फलहरू दिइरहेका छन्, सम्पूर्ण जानकारीहरू हामी दिन्छौँ। त्यसैले तपाईहरूलाई हामी बताउनै पर्ने कुरा के छ भन्नुहुन्छ भने, यी जानकारीहरू प्राप्त गर्नको लागि तपाईले भिडियो भने अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुपर्छ। तपाईहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने, यो तुला राशिको आफ्नै भिडियो हो, त्यसैले आफ्नो राशिको आफ्नै भिडियो भएको हुनाले बरु टिकटक चलाउने, फेसबुक चलाउने घन्टौँसम्म तपाईको समय जुन टिकटक र फेसबुकमा दिनुहुन्छ नि, त्योभन्दा यसलाई टाइम दिएर कार्तिक महिना तपाईको लागि राम्रो छ कि छैन, नराम्रो भए यसको उपायहरू के छन्, ग्रह गोचरको बारेमा बुझेर के काम गर्दा राम्रो रहेछ, त्यसरी अगाडि बढ्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अहिले मानिसहरू प्राय राम्रोभन्दा नराम्रो कुराहरू हेरिरहेका छन्। यो फलानु राशि मालामाल, फलानु राशिको भाग्य चम्कियो, यस्तो यस्तो राशिफलहरू राख्यो भने तपाईहरू हेर्नुहुन्छ, राम्रो कुरा गर्यो, राम्रो ज्ञान दियो, हैन? 5 मिनेटमा तपाईको मासिक राशिफल बताउन सकिँदैन। दैनिक राशिफल पनि 5 मिनेटको हुँदैन, घन्टौँसम्मको राशिफल हुन्छ। भनेपछि महिनाभरिको राशिफल सुन्नको लागि अलिकति टाइम लाग्छ। त्यसैले भिडियो लामो भयो भनेर तपाईले गुनासो गर्नुहुन्छ नि, त्यो चाहिँ तपाईहरू फेसबुक र टिकटकमा बढी भुलिएको भन्ने बुझिन्छ। त्यसैले बरु भिडियोलाई रोक्नुहोस्, आज आधा सुन्नुहोस्, भोलि आधा सुन्नुहोस्, घरको काम गर्नुहोस्, काम गर्दै भिडियो प्ले गर्नुहोस्, सुन्नुहोस्। त्यसरी तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि सधैँ राशिफल सुन्न चाहनुहुन्छ, सधैँ तपाईको ज्योतिष, वास्तु, धर्म र संस्कार सम्बन्धी कुनै पनि जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन मन लाग्यो भने सिधा यहाँले फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 नम्बर तपाईको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। यही नम्बर वाट्सएपमा पनि रहेको छ, तपाईले वाट्सएपमा म्यासेज पनि गराउन सक्नुहुन्छ। देश विदेश संसारको कुनै पनि ठाउँबाट तपाईले आफ्नो जन्म कुण्डलीबाट अथवा जन्ममितिबाट हेराउन सक्नुहुन्छ। र तपाईहरूलाई म के जानकारी दिउँ भने, यो कार्तिक महिनाको तुला राशिको मासिक राशिफल मैले लिएर उपस्थित भएँ। के के कुराहरू जानकारी हुन्छ त यो भिडियोमा भन्ने कुरा म तपाईलाई एकपटक शीर्षकहरू बताउँछु। तुला राशिको कार्तिक महिनामा कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, पार्टनरमा कुन कुन राशिसँग काम गर्ने, कुन कुन राशिसँग नगर्ने, कुन राशिसँग विवाह गर्ने, कुन राशिसँग विवाह नगर्ने, कुन राशिको सम्बन्धले राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ, यो विषयमा म चर्चा गर्छु। तपाईको लागि शुभ अङ्क कुन, कार्तिक महिनामा शुभ अङ्क कुन, अशुभ अङ्क कुन, शुभ र अशुभ अङ्कको बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी कार्तिक महिनामा तपाईहरूको लागि चाहिँ सबैभन्दा राम्रो कति गते रहेको छ, कार्तिक महिनाको सबैभन्दा नराम्रो कति गते रहेको छ, गते कार्तिक महिनामा शुभ गते न अशुभ गतेको बारेमा चर्चा गर्छौँ। कुनै पनि कामहरू कार्तिक महिनामा गर्नु छ भने कुन कुन गतेमा गर्दा राम्रो हुन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ। अब त्यति मात्र नभएर तपाईहरूलाई हामी के चर्चा गर्छौँ भन्नुहुन्छ भने, कार्तिक महिनामा तपाईहरूको लागि कुन बार राम्रो छ, कुन रङ राम्रो रहेको छ, त्यो कुरामा पनि हामी चर्चा र परिचर्चाहरू गर्छौँ। त्यसैगरी कार्तिक महिनामा तपाईको नेतृत्व क्षमता कस्तो रहेको छ, तपाईको मान सम्मान पद र प्रतिष्ठाको अवस्था कस्तो रहेको छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। धनको अवस्था, आय आर्जनको अवस्था, नाता कुटुम्बसँगको सम्बन्ध, पढाइ लेखाइ, बोलीको प्रभावहरू कस्तो छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध आदि विषयको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी सुख सुविधा कस्तो रहेको छ, सवारी साधन, गाडी मोटर, देश विदेशको यात्रा, घर परिवारसँगको सम्बन्ध, मातृपक्षको साथ र सहयोग, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी पढाइ लेखाइको क्षेत्रमा सन्तानको अवस्थामा के कस्तो रहेको छ, पढाइ लेखाइ सन्तानको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईको रोग र मुद्दा मामिलाको अवस्था, स्वास्थ्यको अवस्था कस्तो रहनेछ, रोग मुद्दा मामिला, स्वास्थ्यको अवस्थाको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईँको वैवाहिक जीवन, प्रेम सम्बन्ध, पार्टनर, व्यापार व्यवसायको कुरा कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्छौँ। अचानक चोटपटकको योगहरू, स्वास्थ्य बाधाको योगहरू के छन् त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईँहरूको लागि भाग्यले कतिको साथ दिन्छ, भाग्य कस्तो रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी पितासँगको सम्बन्ध कस्तो रहेको छ त्यो विषयमा चर्चा गर्छौँ। तपाईँको जागिरी नोकरी, पद र प्रतिष्ठा कस्तो रहनेछ, तपाईँले गरिरहेको जागिरी व्यापारमा, विदेशमा, जहाँ र जुन अवस्थामा तुला राशिले चाहिँ तपाईँको कार्तिक महिनामा कुनै पनि कामहरू गर्दा शुभ या अशुभ के कस्तो खालको अवस्था रहेको छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ आज। त्यति मात्र नभएर तपाईँको आम्दानी कस्तो रहेको छ, आय आर्जनको पाटो, ल्याउनु पर्ने रकम, परिश्रमको फलहरू कतिको प्राप्त गर्न सकिन्छ त्यो विषयमा चर्चा गर्छौँ। त्यसैगरी तपाईँको खर्च अवस्था कस्तो छ, देश विदेशको अवस्था कस्तो छ त्यो विषयमा हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। यी र यस्तै कुराहरू तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ, यस्ता कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो नआत्तिकन हामीले तपाईँको माझमा सबै कुराहरू बताउँछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, किनभने यस्ता खालका जानकारी र भिडियोहरू तपाईँले सजिलै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामीले के बुझौँ भन्नुहुन्छ भने जति पनि तपाईँको यो तुला राशिको व्यक्तित्व रहनुहुन्छ नि, तुला राशिको स्वामी ग्रह, यो तपाईँहरूले कण्ठ गर्नुपर्ने कुरा हो। हरेक राशिको स्वामी ग्रह रहन्छ। तपाईँहरू तुला राशिको स्वामी ग्रह शुक्र भनेर कण्ठ गर्नुपर्ने हुन्छ। तपाईँको राशि, आफ्नो राशिको स्वामी ग्रह भनेको के हुन्छ? शुक्र ग्रह हुन्छ। शुक्र ग्रह भनेको सुख, सुविधा, प्रेम, वैवाहिक जीवन जति पनि यो संसारमा रहेका छन् ती सम्पूर्ण भौतिक स्रोत साधनहरू प्रयोग गर्न पाउने राशि भनेको तुला राशि हो। त्यसैले तपाईँको राशिको स्वामी शुक्र ग्रह कस्तो रहेको छ कार्तिक महिनामा, यो कुरा आज चर्चा गर्छौँ। लग्नको मालिक शुक्र ग्रह तुला राशिको लागि धनस्थानमा गएर बसेको छ। कार्तिक महिनामा जति पनि तुला राशि हुनुहुन्छ तपाईँहरूले धन कमाउन सक्नुहुन्छ, किनभने लग्नको मालिक शुक्र धनस्थानमा गएर बसेको हुनाले आर्थिक आम्दानी राम्रो हुनेछ, आय आर्जनको पाटो राम्रो हुन्छ, तपाईँले गरिरहेको कामबाट धन कमाउन सक्नुहुन्छ। शुक्र ग्रह धनस्थानमा गएर बस्यो भने मानिसले लाउने खाने खालका पेसा र व्यवसाय, मनोरञ्जन खालका पेसा र व्यवसाय गर्नुभएको छ, त्यस्तो पेसा व्यवसायबाट धन कमाउन सक्नुहुन्छ। तपाईँ ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, वाणिज्य क्षेत्रमा हुनुहुन्छ, जागिरी नोकरी गरिराख्नु भएको छ, त्यस्तो क्षेत्र त्यस्ता चिजहरूबाट तपाईँले चाहिँ धन कमाउन सक्नुहुन्छ है। त्यस्तो क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। विलासिताको व्यापार व्यवसाय, त्यसरी तपाईँको स्वास्थ्य लाइनमा नोकरीहरू गर्नुभएको छ, डाक्टर लाइनमा हुनुहुन्छ, स्वास्थ्य क्षेत्रबाट तपाईँले धनहरू कमाउन सक्नुहुन्छ। त्यसैले तपाईँ जहाँ र जुन अवस्थामा नोकरी गर्नुहुन्छ नि त्योबाट तपाईँले धन कमाउन सक्ने अवस्था कार्तिक महिनामा। तपाईँ विदेश हुनुहुन्छ, पैसा कमाउन सकिन्छ। त्यसैले कार्तिक महिनामा तुला राशिले धन कमाउने रहेछ। अर्को कुरा खुसीको कुरा के छ भन्नुहुन्छ भने तुला राशिको यो आम्दानी स्थानको ग्रह सूर्य ग्रह पनि लग्नमा गएर बसेका छन्। आम्दानी भनेको गरिरहेको कामको प्रतिफल हुने, नोकरी अनुसारको जागिरी नोकरी ज्यालाहरू प्राप्त गर्ने भनेपछि एकादशमी स्थानको सूर्य ग्रह लग्नमा आएर बस्यो भने के हुन्छ? धन अर्थ उपार्जन आम्दानी गर्न सक्ने, पैसा कमाउन सक्ने राम्रो दिन आएको छ। अब अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने लग्नमा सूर्य र बुध बुधादित्य राजयोग बनाएको छ। कार्तिक महिनामा तपाईँको बोलीको प्रभावहरू बढ्नेछ। लोकसेवाहरू फाइटमा सरकारी जागिरको लागि प्रयास गर्नुभएको थियो, सरकारी जागिरहरू प्राप्त गर्न सक्नुहुन्छ। पहिले नै जागिरी गर्नुभएको थियो भने जागिरीमा ठिकै छ, तर सूर्य नीच अवस्थामा छ, तपाईँको टाउको दुख्ने समस्या आउँछ। तुला राशिको टाउको दुख्ने समस्या आउनेछ, हड्डी दुख्ने छ, छालाको एलर्जी समस्याहरू देखा पर्नेछ। यो कुरामा भने विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँ कसको छ? तुला राशिको छ। यो कुरामा, यो विषयवस्तुमा विशेष सावधानी भएर सतर्क भएर तपाईँहरू अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिएको छ। कुरो बुझ्नुभयो नि, विशेष बुझ्नुहोला। त्यसरी यो सूर्यग्रह नीच अवस्थामा रहँदाखेरि बुधादित्य राजयोग बनाएको छ। बोलीको प्रभावहरू बन्नेछन्, बोलीको भरमा तपाईँका कामहरू बन्नेछन्, नेतृत्व क्षमता राम्रो हुनेछ, मान सम्मान मिल्नेछ। तर सूर्य नीच भएको हुनाले केही न केही तपाईँलाई सूर्यले ढाड पाटिने, टाउकोहरू दुख्ने, हैन, छाला एलर्जीहरू समस्या आउने, प्रेसरहरू बढ्ने, केही न केही समस्याहरू दिन सक्छ। त्यो कुरामा भने तुला राशि तपाईँ सावधानी भएर अगाडि बढ्नुहोला। अल्छीपनाहरू बढी आउन सक्छ, जाँगर नलाग्ने त्यस्तो खालको बनाउन सक्छ। त्यो कुरामा भने हामी सावधानी भएर अगाडि बढ्नुपर्ने तुला राशिको लागि देखिन्छ। अब यो नराम्रो ग्रहलाई राम्रो बनाउने उपाय म अन्तिममा बताउँछु। यो बीचमा अन्तिममा धेरै महत्त्वपूर्ण कुराहरू छन्, शुभ रङ, राशिसँग सम्बन्धको कुराहरू, ती अन्तिममा धेरै कुराहरू छ। नआत्तिएर धैर्य भएर हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब यो दाजुभाइसँगको सम्बन्ध कस्तो रहेको छ हामी त्यो विषयमा चर्चा गर्छौँ। तेस्रो स्थानको ग्रह बृहस्पति अष्टम भावमा गएर बसेको छ। दाजुभाइसँगको सम्बन्ध कस्तो रहन्छ हामी त्यो विषयवस्तुमा चर्चा गर्छौँ। अब तेस्रो भावको बृहस्पति ग्रह अष्टम भावमा गएर बस्यो भने दाजुभाइसँगको सम्बन्ध मध्यम रहनेछ, किनभने राम्रो देखिएन। दाजुभाइ स्थानको ग्रह अष्टम भावमा गएर बसेको हुनाले साथीभाइसँगको सम्बन्ध बिग्रिन्छ, दाजुभाइसँगको सम्बन्ध बिग्रिन्छ। त्यसैले दाजुभाइ साथीभाइसँगको सम्बन्धहरू बिग्रिने भएको हुनाले यो कुरामा विशेष ख्याल गर्नुहोस्, सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा है। अब त्यसैले पार्टनरमा काम नगर्नुहोला। साथीभाइबाट तपाईँले विश्वासघातहरू हुनसक्छ, साथीभाइसँग विश्वासघातबाट अगाडि बढ्ने प्रयास गर्नुहोला, ख्याल गर्नुहोस्। त्यसैले दाजुभाइसँगको सम्बन्ध मध्यम रहन्छ। अब सुख सुविधा स्थानको ग्रह शनि ग्रह रहेको छ। सुख स्थानको ग्रह शनि ग्रह पञ्चम स्थानमा गएर बस्यो, आफ्नै घरमा रहेको छ। कार्तिक महिनामा सुख सुविधा राम्रो हुन्छ, सवारी साधन, गाडी, फलाम हैन, धातुजन्य कुराहरूमा राम्रो, विदेशको योगहरू राम्रो, विदेश जान चाहनुहुन्छ तुला राशिको विदेशको यात्राहरू बन्छ। तपाईँ विदेशमा गइसक्नु भएको छ भने विदेशबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरा राम्रो छ तुला राशिको लागि। वैदेशिक रोजगारबाट राम्रो रहेको छ। फलाम, धातु, सवारी साधन, गाडी मोटरबाट राम्रो रहेको छ, सफलता प्राप्त गर्न सक्ने शुभ र राम्रो खालको अवस्था देखिन्छ। अब यो शनि ग्रह पञ्चम स्थानमा गएर बसेको हुनाले डाक्टर लाइन पढ्नु भएकोलाई धेरै राम्रो रहेको छ। होटल म्यानेजमेन्ट पढ्नु भएकोलाई धेरै राम्रो रहेको छ। प्राविधिक विषयहरू IT technical पढ्नु भएको छ, राम्रो सफलता लिन सक्नुहुन्छ। म्यानेजमेन्ट विषय पढ्नु भएको छ, तुला राशिले राम्रो सफलता लिन सक्नुहुन्छ। अब विद्यार्थी भिसा, उच्च शिक्षा विदेश जान चाहनुहुन्छ, तुला राशिको लागि विदेशको योग कार्तिक महिनामा रहेको छ। तर शनिले केही काम ढिला, खर्च वृद्धि बनाउन सक्ने भयो, त्यो कुरामा भने विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। अनि त्यसै गरी शनि ग्रह पञ्चमी स्थानमा रहँदा सन्तानको साथ र सहयोग रहनेछ। तपाईँको छोराछोरी सन्तानहरू छन्, विदेश जाने तयारीमा गरेका छन्, ढिलै भए पनि विदेश जाने छन्, तपाईँ छोराछोरी सन्तानहरू विदेश जाने छन्। तपाईँ टिचर हुनुहुन्छ, पढाउनुहुन्छ भनेपछि तपाईँले शिक्षण पेसाहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ। तपाईँको कला साहित्य क्षेत्रमा हुनुहुन्छ, बौद्धिक क्षमता तपाईँको राम्रो हुनेछ, विद्या राम्रो हुनेछ, आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो पनि सुखद र राम्रो अवस्था यहाँ तुला राशिको लागि 2081 साल कार्तिक महिनामा देखिएको छ। अब तुला राशिको रोग र मुद्दा मामिलाको अवस्था कस्तो रहेको छ कार्तिक महिनामा, हामी त्यो विषयमा चर्चा गर्छौँ। छैटौँ स्थानमा राहु गएर बस्यो भने रोग र मुद्दा मामिलाको सन्दर्भमा तपाईँको शत्रुलाई परास्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि मुद्दा झमेलाहरूमा पर्नु भएको थियो, त्यो झमेलामा तपाईँको जित हासिल रहन सक्ने हुनेछ। ससाना शत्रुहरू हुनेछन्, कार्तिक महिनामा ती शत्रुहरूलाई तहस नहस बनाउन सक्नुहुन्छ। स्वास्थ्यमा केही बाधाहरू थिए, केही सुधार रहनेछन्, तर यहाँ स्वास्थ्य स्थानको ग्रह बाह्रौँ भावमा गएर बसेको हुनाले पेटसँग सम्बन्धित समस्या अनि पाइलसँग सम्बन्धित समस्या, युरिक एसिड कोलेस्ट्रोलसँग सम्बन्धित समस्या, ढाड जोड्ने नसासँग सम्बन्धित समस्या, छाला एलर्जी समस्या कार्तिक महिनामा तुला राशिको आउनेछ। त्यसैले ख्याल गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा यी र यस्तै कुराहरूमा तपाईँले सावधानी भएर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय दृष्टिकोण रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। अब रह्यो तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने सप्तम स्थानको ग्रह मङ्गल ग्रह हो। मङ्गल ग्रह तपाईँहरूको के छ भन्नुहुन्छ भने कर्म स्थानमा गएर बसेको छ। दशौं भावको मङ्गलले तपाईँ आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्नुभएको छ। कार्तिक महिनामा तुला राशिलाई राम्रो हुन्छ। तपाईँ कृषि क्षेत्रमा जागिरी नोकरी गर्नुभएको छ, राम्रो सफलता लिन सक्नुहुन्छ, हैन, सफलता लिन सक्नुहुन्छ। तर मङ्गल नै छ, हरेक काम गर्दा दोहोऱ्याउनु पर्ने, काममा अल्छीपना आउनुपर्ने, शरीरमा आलस्यता हुने, जोस जाँगर नचल्ने यो मङ्गलले गराउँछ। नीच अवस्थाको मङ्गल रहेको छ। त्यसैले यी कुराहरूमा भने अलिकति सावधानी भएर अगाडि बढ्नुपर्छ कि भन्ने मान्यता रहेको छ। तपाईँको वैवाहिक जीवनमा बेला मौकामा खटपट बनाउने छ। कार्तिक महिनामा दाम्पत्य जीवनमा तुला राशिको असमझदारी बढ्नेछ। बुढाबुढी बीचको माया प्रेममा खटपट रहन सक्ने अवस्था देखिएको छ। वैवाहिक जीवनमा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने, विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरू सम्पूर्ण व्यक्तित्व जति पनि तपाईँको चाहिँ तुला राशि हुनुहुन्छ यहाँहरूको लागि त्यस्तो खालको अवस्था देखिएको छ। यी र यस्तै कुराहरूमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। अब रह्यो तपाईँहरूको लागि चाहिँ विशेष गरेर व्यापार व्यवसायमा धेरै लगानी नलगाउनु होला, ठिकठिकै खालको लगाउनुहोस्। तर कृषि क्षेत्रमा हुनुहुन्छ, जग्गा जमिन प्लटिङ सम्बन्धीको कारोबार गर्नुहुन्छ, प्लटिङ व्यवसायमा हुनुहुन्छ, त्यस्तो क्षेत्रबाट भने राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। ठेक्कापट्टा गर्नुहुन्छ, त्यस्तो क्षेत्रमा राम्रो रहेको छ, सकारात्मक ऊर्जा हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब अष्टमी स्थानमा बृहस्पति छ। अष्टमी स्थानको बृहस्पतिले स्वास्थ्यमा बाधा दिन्छ, कार्यमा बाधाहरू दिन्छ, शरीरमा आलस्यताहरू दिन्छ। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँहरूको लागि देखिन्छ। त्यसैले यो अष्टमी स्थानको बृहस्पति ज्योतिष गर्नुहुन्छ, तपाईँहरूलाई राम्रो तन्त्र मन्त्र साधना आदि त्यस्तो क्षेत्रमा व्यापार व्यवसाय गर्नुहुन्छ, त्यस्तो क्षेत्रमा तपाईँहरूले राम्रो सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने अवस्था रहेको छ। त्यसै गरी भाग्यस्थानको बुध ग्रह लग्नमा गएर बसेको छ। भाग्यलाई उदय बनाउन सक्नुहुन्छ। भाग्य तपाईँको राम्रो छ, बोलीको प्रभावहरू राम्रो हुनेछ। गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र समर्थनले तपाईँलाई कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सोचे आँटेका कामहरू बन्नेछन्। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले मैले के भन्न चाहन्छु भने भाग्यस्थानमा गएर बसेको बुध ग्रहले तपाईँलाई भाग्य उदय प्राप्त गर्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। भोलिको भरमा कामहरू बन्न सक्ने योग बनिरहेको छ। त्यसैले सूर्य र बुधले बुधादित्य राजयोग बनाइरहेको छ। समाजसेवामा मन जाने छ। तपाईँ सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ, राम्रो हुन्छ। तपाईँ टिचर हुनुहुन्छ, तपाईँ नेता हुनुहुन्छ, तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ, राम्रो रहेको छ। त्यसैले पिताको सम्बन्ध राम्रो हुनेछ, सकारात्मक हुनेछ। गुरुजनसँगको सम्बन्ध राम्रो हुनेछ। समाजसेवाबाट तपाईँले मनग्गे धन कमाउन सक्नुहुन्छ। यो राम्रो र शुभ पक्ष तपाईँहरूको माझमा दिइरहेको छ। कर्मस्थानमा मङ्गल नीच अवस्थामा रहेको छ। कर्मस्थानको मङ्गल नीच अवस्थामा रहँदाखेरि विशेष गरेर तपाईँहरूको के छ भन्नुहुन्छ भने काममा केही ढिला सुस्ती होला, तर दशौं स्थानको मङ्गल ग्रहले तपाईँमा एक किसिमको साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ, राम्रो हुनेछ। गरिरहेको जागिरी नोकरीमा तुला राशिले राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। तपाईँ कृषि क्षेत्रको काम गर्नुहुन्छ, राम्रो प्रगति रहनेछ। तपाईँको लागि विशेष गरेर आर्मी पुलिसमा काम गर्नुहुन्छ, जागिरी नोकरीमा मान सम्मान पद प्रतिष्ठा बढुवाको योग रहनेछ। आर्मी पुलिसमा जागिरी गर्ने विदेश जाने योग बनिरहेको छ, होइन? जागिरीबाट विदेशको योगहरू तपाईँ तुला राशिको बनिरहेको छ। त्यस्तो खालको अवस्था रहेको छ। त्यसैले यो कुराहरू हामीले ख्याल गरेर अगाडि बढ्न सक्छौँ। अर्को कुरा, आम्दानी स्थानको ग्रह सूर्य लग्नमा गएर बसेका छन्। आय आर्जनको पाटो राम्रो हुनेछ। धन राम्रो कमाउन सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकेको कामहरू बनाउन सक्नुहुन्छ। उन्नति र प्रगति गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो कुरा पनि तपाईँहरूको लागि शुभ र राम्रो छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईँको लागि यो सूर्य ग्रह अलिकति नीच अवस्थामा छ र यसको उपाय हामी एकैछिनमा बताउँछौँ। ध्यान दिएर तपाईँ हेर्नुहोला। अन्तिममा हामी महत्त्वपूर्ण कुराहरू बताइरहेका हुन्छौँ। बाह्रौँ स्थानको मालिक बुध लग्नमा छ। विदेशमा जानेहरूले नेपालमा पैसा भित्र्याउन सक्नुहुन्छ। विदेशमा गएका व्यक्तिहरूले धन पैसा अर्थोपार्जन गर्न सक्ने, आम्दानी बढाउन सक्ने सुखद र राम्रो पक्ष रहनेछ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर सुखद र राम्रो खालको अवस्था तपाईँहरू जति पनि तपाईँको चाहिँ तुला राशि हुनुहुन्छ, यो चाहिँ तपाईँहरूको लागि राम्रो र शुभ देखिएको छ। सकारात्मक किसिमको ऊर्जाहरू दिने खालको अवस्था देखिएको छ। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब मैले तपाईँलाई बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, अब कार्तिक महिनामा तपाईँलाई कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, त्यो कुराहरू बताउँछु। तुला राशिको मीन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ। कार्तिक महिना मात्र नभएर जीवनमै मीन राशिसँगको सम्बन्ध तुला राशिको लागि राम्रो हुँदैन। तुला राशि र मीन राशिले विवाह पनि गर्नु हुँदैन। छैटौँ आठौँ पर्छ, मृत्यु खराष्ट पर्छ। त्यसैले जीवनमा तुला राशिले मीन राशिसँग पार्टनरमा काम नगर्नुहोला, पैसा सापटी नदिनुहोला। मीन राशिसँग तुला राशिले बिहे नगर्नु, तुला राशिले मीन राशि, मीन राशिले तुला राशिसँग विवाह गर्नु हुँदैन। विशेष यो ख्याल गर्नुपर्छ। त्यसैगरी अर्को तपाईँको तुला राशिको वृष राशिसँगको सम्बन्ध पनि मध्यम हुन्छ। मध्यम भनेको राम्रो नराम्रो दुवै खालको सम्बन्ध रहनेछ। तुला राशिको राम्रो सम्बन्ध रहने भनेको कुम्भ राशिसँग राम्रो सम्बन्ध रहनेछ। त्यसैगरी मिथुन राशिसँग राम्रो सम्बन्ध रहन्छ, धनु राशिसँग ठिकै छ, मकर राशिसँग सम्बन्ध राम्रो हुनेछ। यी राशिसँगको सम्बन्ध तपाईँको राम्रो हुन्छ। अब तुला राशिको विशेष गरेर तपाईँको लागि सेतो रङहरू शुभ मानिन्छ। क्रिम रङहरू, सेतो रङहरू, यस्तो खालको रङको लुगाहरू प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। तपाईँलाई पहेँलो रङ नराम्रो हुन्छ। पहेँलो खालको लुगाहरू प्रयोग नगर्नुहोला। पहेँलो रङ प्रयोग गरियो भने समस्या आउँछ। अलि तपाईँलाई तुला राशिलाई पहेँलो रङ अशुभ मानिएको छ, त्यसैले पहेँलो रङको प्रयोग गर्नु नगर्नुहोला। त्यसैगरी तुला राशिको लागि अङ्क शुभ भनेको तपाईँहरूको लागि के छ? 7 अङ्क शुभ रहेको छ कार्तिक महिनामा। त्यसैगरी 3 अङ्क शुभ छ, 11 अङ्क शुभ छ, 12 अङ्क कार्तिक महिनामा अशुभ छ र 2 अङ्क अशुभ रहेको छ। यी अङ्कहरू तपाईँको लागि नराम्रो मानिन्छ र अशुभ मानिन्छन्। यी अङ्कहरू विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। अब त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईँको तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि तपाईँले हिरा रत्न लगाउँदा राम्रो। नजिकको सुन पसलमा कुनै पनि तपाईँले रत्नहरू बेच्ने पसलहरूमा गएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले हिरा रत्न धारण गर्न सक्नुहुन्छ। हिरा रत्न लगाउँदा राम्रो हुन्छ। हिरा रत्न धारण गर्दा तपाईँलाई शुभ र राम्रो हुन्छ, त्यस्तो लगाउनुहोला। धेरै राम्रो र शुभ रहन सक्ने अवस्था ज्योतिषीय मान्यता रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी अब यो तुला राशिको प्राय टाउको दुख्ने समस्या, निन्द्रा बढी लाग्ने समस्या, बेला मौकामा रिस झनक झनक उठ्ने समस्याहरू आउँछ। त्यसैले सूर्यलाई जल चढाउनुहोला। छालाको एलर्जीहरू बनाइदिन सक्छ, ढाड पाटिन सक्छ, टाउको भारी हुन सक्ने भयो। सूर्यलाई तामाको बेलाबाट जल चढाउने, सूर्यको घाम ताप्ने, त्यसो गर्नुहोला। र कार्तिक महिनामा यो सूर्यलाई राम्रो बनाउनुको लागि रक्तचन्दनको टिकाहरू लगाउनुहोला, रातो लुगाहरूको प्रयोग गर्नुहोला, सेतो क्रिम रङहरूको लुगाहरू प्रयोग गर्नुहोला। धेरै राम्रो र शुभ रहनेछ। र पिताजन, गुरुजन, मानिजन, अग्रज व्यक्तिहरूको सम्मान गर्नुहोला। त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ रहेको छ। अब रह्यो तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको बारेमा म बताइरहेको छु। यहाँहरूले सुनिराख्नु भएको छ, यहाँहरूले जानकारी प्राप्त गरिराख्नु भएको छ। अब यहाँहरूको लागि विशेष गरेर कार्तिक महिनाको कुन कुन गतिहरू राम्रा रहेका छन्, म पात्रो हेरेर सम्पूर्ण जानकारी तपाईँको माझमा बताउँछु। अब हामी कार्तिक महिनामा जाँदैछौँ। कार्तिक महिनामा तुला राशिको लागि राम्रो भनेको तपाईँहरूको 16 र 17 गते राम्रो रहेको छ। 18, 19 गते, 20 र 21 गतेसम्म राम्रो। सबैभन्दा राम्रो भनेको 16 र 17 गते तुला राशिको अति राम्रो र शुभ रहेको छ। सबैभन्दा नराम्रो कार्तिक महिनामा तुला राशिको 27 गते रहेको छ। 28 गते एकदमै नराम्रो रहेको छ। 27, 28 गते नराम्रो तपाईँको चाहिँ तुला राशिको लागि रहेको छ। त्यसैगरी अर्को नराम्रो भनेको विशेष गरेर कार्तिक महिनामा तपाईँहरूको लागि 13 गते पनि नराम्रो रहेको छ, 14 गते पनि नराम्रो रहेको छ। तुला राशिको 13, 14 गते पनि नराम्रो अशुभ रहेको छ, विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ 4 गते र 5 गते पनि तुला राशि हुने व्यक्तिहरूको लागि नराम्रो रहेको छ, विशेष समस्याहरू आउने देखिन्छ, विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब यो कार्तिक महिनालाई राम्रो र शुभ बनाउनको लागि तपाईँले के गर्ने भन्दाखेरि हिरा रत्न धारण गर्न सक्नुहुन्छ। मैले अगाडि पनि भने हिरा रत्न धारण गर्नुहोला। अनि त्यसैगरी अर्को तपाईँले राम्रो बनाउनको लागि विशेष के गर्नुपर्छ भन्दा भगवान शिवको पूजाहरू गर्ने राम्रो हुनेछ। र त्यसैगरी दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई रातो कपडाहरू दान गरिदिन सक्नुहुन्छ, राम्रो हुनेछ। तामाको भाँडाकुँडाहरू दान गरिदिन सक्नुहुन्छ, राम्रो हुनेछ। मुसुरुको दालहरू दुखी गरिबी असहायलाई दान गरिदिन सक्नुहुन्छ, राम्रो हुन्छ। रक्तचन्दनको टिकाहरू लगाउनुहोला। त्यसैगरी तपाईँले चाहिँ श्रीखण्डको टिकाहरू लगाउनुहोला, राम्रो हुन्छ। दुखी गरिबी असहायलाई घिउ दान गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी शुभ फलहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँको लागि राम्रो रहेको छ। त्यसैगरी मङ्गलबारको दिनमा गणेश भगवानलाई दुबो चढाउनुहोला, गणेश मन्दिरको दर्शनहरू गर्नुहोला ससाना बालबालिकालाई मङ्गलबारको दिनमा खाने चिजहरू, मिठाई, लड्डुहरू वितरण गर्नुहोला, तपाईँलाई राम्रो र शुभ रहनेछ। यति काम गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँको माझमा मैले के बताउँछु भन्नुहुन्छ भने जति पनि तुला राशि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ कार्तिक महिनामा शुभ र राम्रो बनाउनुको लागि कुनै पनि काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस् र ग्रहले राम्रो भनेको कुराहरूमा तपाईँले त्यसरी अगाडि बढ्नुहोला। फलाम राम्रो छ, गाडी किन्न सक्नुहुन्छ, स्कुटर किन्न सक्नुहुन्छ, विदेशको योगहरू राम्रो भनेको छ, यी कुराहरू राम्रै छन्, ती कुरा ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ र जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, सिधा फोन गर्नुहोस्। 9847844095, 98 095 60 557 छ। सिधा मोबाइलमा फोन गर्नुहोला, वाट्सएपहरूमा म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपबाट पनि कुराकानी गर्न सक्नुहुन्छ। यस्तै जन्ममितिबाट तपाईँको कुण्डली पुरा विश्लेषण गराउन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई फोन गर्नुहोला, हेराउनुहोला। देश विदेश जताकताबाट पनि हेराउन मिल्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ र शुभ रहनेछ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब भने यहाँहरू सम्पूर्ण तपाईँ दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूले जति पनि सल्लाह सुझाव दिनुहुन्छ त्यो अनुसार हाम्रो यो भिडियो आज कार्यक्रमलाई व्यवस्थित बनाउनेछौँ। यो कुराहरू यहाँहरूलाई जानकारी गराउँदै आजको यो भिडियोबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको कार्तिक महिना शुभ र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः, शुभ कार्तिक महिना होस्।